टिकाको दिन के भएको थियो अलिकति बताइदिनु, तिमीले के देखेको थियौ त्यो बेला?
खालि निस्किने देखेको थिएँ
त्यो कोठाबाट
कहाँबाट निस्केको थियो?
कोठाबाट।
कोठा भन्नुको मतलब कुन कोठा?
त्यो कोठाबाट।
त्यो जुन भूत बङ्गला भएको ठाउँबाट?
जहाँ बलात्कारी भयो।
काट्ने त पुरै काटिदिनुपर्छ त्यस्तो मान्छेहरूलाई त।
चाहिँ के भन्नु?
पुरा जिउको चेक जग्गा पिसाब चेक गरेर ब्लड जाँच गर्यो। पुरै शरीरको जाँच गर्दाखेरि सबै कुरा थाहा भएपछि अनि भन्यो यो काम गरेकै छ भनेर भन्यो।
विराटनगर 16 दरैया बस्तीकी एक सुस्त मनस्थिति भएकी युवतीमाथि आफ्नै छिमेकीद्वारा बलात्कार भएको घटना सार्वजनिक भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा विराटनगरमा भने एक युवतीमाथि आफ्नै छिमेकीले बलात्कार गरेको खुलासा भएको हो। घटना केही समय अगाडिको भए पनि उक्त घटना सञ्चार माध्यममा सार्वजनिक हुन सकेको थिएन। युवतीमाथि बलात्कार गर्ने छिमेकी भने अहिले फरार छन्। प्रहरीले उनको खोजी कार्यलाई निरन्तरता दिइरहेको भए पनि पक्राउ गर्न भने सकेको छैन। बलात्कार आरोपित व्यक्तिको घर नेपाल र भारतको सीमा नाकामा भएका कारण उनी अहिले भारततिर रहेको हुन सक्ने प्रहरीको अनुमान छ। घटना यसरी भएको थियो। घटना कार्तिक 2 गते दशैंको टीकाको दिन हो। विराटनगर 16 बर्माटोल पश्चिममा रहेको दरिया बस्तीमा बस्दै आएका 35 वर्षीय राजकिशोर महतोले आफ्नै छिमेकी 22 वर्षीय युवतीलाई बलात्कार गरेको पीडितका आफन्तले बताएका छन्।
मेरो बहिनीलाई जे होस् होइन, अब लाठी पनि छ होइन, सुस्त मनस्थितिको छ। उसलाई चाहिँ अब दसैँको दिन घरमा हामी अब सबै आफ्नो काम धन्दामा थियौँ। अनि उसलाई अब जे होस् दुर्व्यवहार भयो होइन। अनि यो कुरा अब लाठी भएकोले उसले अब हामीलाई डाइरेक्ट आएर भनेन, न बोली नभएकोले बोल्दैन। अनि यहाँ 2-4-5 दिनको बाद उसलाई अलि बिमारी जस्तो भयो, पेट दुख्यो, साराले भन्यो मलाई यस्तो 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 गर्यो भनेर भनेपछि बहिनीले होइन, अनि थाहा पाएर अनि मैले अहिले फिलहाल मैले रानी थानामा पुलिस रिपोर्ट गरिरहेको छु। अहिले पुलिस रिपोर्टको अहिले मेडिकल रिपोर्ट हामीलाई अहिले के छ छैन हामीलाई त्यो जानकारी छैन सर।
प्लाइबेट मिलको दक्षिणमा 5 महिना अघि मात्र युवतीका परिवारहरू उक्त स्थानमा जग्गा किनेर बसोबास गर्दै आएका थिए। अरूले भनेको कुरा बुझ्न सक्ने तर आफूले भने आवाज फर्काउन नसक्ने ती युवतीलाई घर छेउकै एक पुरुषले जबरजस्ती कटन मिलको पुरानो क्वार्टर भित्रको कोठामा लगेर बलात्कार गरेको पीडितका आफन्तले बताएका छन्।
यो घटना भनेको तपाईँलाई 2 गतेको दिन हो।
कार्तिक 2 गते दसैँको दिन, टिकाको दिन हो।
2 गतेको, हजुर हजुर हजुर। अनि हामी त सबैजना घरमा मासु सासु पकाइरहेको थिएँ, घरमै थिएँ। त्यो लाठी खेल्न जान्छ नि, त्यो खेल्न जान्छ, हामी त सोचिरहेको खेल्न गएको छ नि, त्यो कसैलाई थाहा पनि छैन। तर मम्मी गयो फुलपातीको फुलहरू सामानहरू पोखरीमा फाल्नको लागि गयो। भरे हेर्दाखेरि त्यहाँ उता गएछ। अनि सोद्धाखेरि तिनीहरूसँग सोध्यो, मान्छेहरूसँग सोध्यो, नानीहरूसँग, अनि डुम्नी खोइ भनेर डुम्नी गयो उता खेल्नु अरे। अनि त्यसपछि गयो खेल्नु भने उतातिर गएर अनि भन्यो त्यो के भन्छ शान्तिको बुढासँग गएको छ खेल्न।
घटना चाहिँ कतिखेर भएको थियो त्यो?
10-11 बजीतिरको कुरा हो।
अनि त्यो मान्छे तपाईँको छिमेकी हो? त्यो के नाम अरे त्यो मान्छेको चाहिँ?
राजकिशोर महतो।
अनि अहिले त्यो मान्छे कहाँ छ?
अब त्यो कहाँ त हामीलाई पनि थाहा छैन। त्यही दिन हस्पिटल उतैबाट वहीँबाट लगेको।
अनि के के चाहिँ त्यहाँ पनि चेकअप भन्दाखेरि डक्टरले चाहिँ के भन्यो?
त्यहाँ सबै कुरा जिउको चेक जग्गा पिसाब चेक गरेर ब्लड जाँच गर्यो। पुरै शरीरको जाँच गर्दाखेरि सबै कुरा थाहा भएपछि अनि भन्यो यो काम गरेकै छ भनेर भन्यो।
दशैंको टीकाको दिन बिहान 11 बजेको समयमा घर छेउमा खाली चौरमा खेल्दै गरेकी ती युवतीलाई मिठाई र गुड्का किनेर ल्याउनु भनी पैसा दिएर पठाएको आखिर के भएको थियो त? हेर्नुहोस् यो स्थलगत रिपोर्टमा।
बैठल रहै गलमुछी लगा कऽ। तऽ हमरा कहै छै मेजबान हमर लाठी कहाँ छौ? तऽ कहै छै कि काकी पठेलियै गुटका लए। हम फेर एतऽ बैठ रहलियै। देखियौ ओकरा कहलियै कि से जा तू ओकरा ले कऽ आबऽ लाठीके जल्दी, ओने डिकेट आर रहै छै, ओने छोड़ीके मुँह तूँह मुनि कऽ कतहु ई अपहरण करि देतै। तऽ हम एतऽ बैठलियै, आधा घण्टा बैठलियै। तऽ ओ आधा घण्टा समय तऽ ओ नहि लए कऽ एलै छौड़ीके। तऽ हम फेर उठि कऽ हमरा की मोनमे फुरलै, हमरा तऽ मन नहि मानै आत्मा। तऽ हम गेलियै दरबर देने, फेर कहै छै ओकरा अकेले ओ खजूर गाछ लग घुरै छै। तऽ हम कहलियै मेजबान डुमनी, तऽ कहै छै काकी डुमनी हमरा पछा पछा आबै रहै, डुमनी कतऽ नुका गेलै। आ ओ सबके टीका लगा कऽ निकललै रहै। तऽ हम ओना आगू बढ़लियै, नीतू आबै रहै। हम कहलियै गे नीतू हमर डुमनी देखली बेटी? कहै छै नहि दादी एने डुमनी नहि छै। अगाड़ी गेलियै तऽ श्याम रहै। कहलियै श्याम हमर डुमनीके देखलियै? कहै छै नहि भौजी एने नहि देखलियै। आ जहन आगू बढ़लियै नीतू एतऽ एलै खजूर गाछ लग, कहै छै दादी गे हैया डुमनीके निकाललक ओहि घरसँ नीतू।
के कहलकै? हिँड्नु त त्यो केटीलाई पनि सोधौँ।
टिकाको दिन के भएको थियो अलिकति बताइदिनु, तिमीले के देखेको थियौ त्यो बेला?
खालि निस्किने देखेको थिएँ बाटो
त्यो कोठाबाट
कहाँबाट निस्केको देखेको थियौ?
कोठाबाट, त्यो कोठाबाट।
कोठा भन्नुको मतलब कुन कोठा? त्यो जुन भूत बङ्गला भएको ठाउँबाट
जहाँ बलात्कारी भयो।
को को निस्केको थियो देखेको थियो?
यो थियो अनि त्यो मान्छे थियो,
त्यो को मान्छे चाहिँ के नाम?
त्यो केटा।
त्यो केटा भने चिन्छौ नि, नाम होला नि त।
केटाको नाउँ भन्नु नि।
नाम के?
नाम की छै ओकरो ने थाहा छै।
नन्दकिशोर।
नन्दकिशोर नाम,
नन्दकिशोर थियो कि उनीहरू अघि पछि आउँदै थियो कि सँगसँगै कस्तो अवस्थामा हुन्छ नि त्यो?
खालि मैले हेरेँ मात्रै, म आउँदै थिएँ बाहिरबाट।
तिमी चाहिँ कहाँ थियौ त्यतिखेर? ए मतलब त्यो बाटोमा आउँदाखेरि देख्यौ तिमीले?
राजकिशोर नाम हो त्यो केटा।
उतापट्टि हाम्रो कम्पाउन्डमा खुल्लै छ, उनीहरूको घर पनि उतै छ होइन, दुईजनाकै घर उतै छ अरे। मैले त घर पनि देखेको छुइनँ कता छ। अब उता उतै, अब कता के भयो त्यो यता हामीलाई थाहै छैन।
तपाईँ चाहिँ यहाँ के रेखदेख गर्नुहुन्छ?
हजुर,
टिकाको दिन भएको रहेछ 11 बजीतिर, तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
म त अब ड्युटीको एक्लै छु, यत्रो 14 बिघाको प्लान्टमा एक्लै एक्लै पर्छु म, हेर्नुभयो। यहाँ पनि बस्नुपर्छ, यता पनि हेर्नुपर्छ, उता आरा मसिनतिर हाम्रो मसिनहरू छ, हामी यतैतिर आरा मसिन र यतै बस्छ। यो साइडतिर हाम्रो जाँदैन, क्वार्टर हो, क्वार्टर हुन्छ हामी काम
त्यो घटना भएको भने चाहिँ तपाईँलाई जानकारी त आयो होला नि पछि?
आएन। त्यो त पछि सुनेको, बाहिर बाहिर मात्रै सुनेको।
चाहिँ यही एरिया यही बाटोबाट चाहिँ चक्लेट किन्न पठाएको बहानामा उसलाई चाहिँ सुरुमा पठाउने र त्यसपछि ऊ पछि पछि गएर जुन घटना भएको स्थलमा अहिले हामी गइरहेका छौँ। घटना भएको थियो त्यो उहाँ स्वयं आफै गइरहनु भएको छ देखाउनलाई। यहीँ थियो,
जो ओतऽ बैठ कऽ देखा देखा देखा, डर होइ रहै ओएह आदमी।
डराइरहेछ अझै पनि। खास जुन घटना भएको थियो अहिले हामी त्यो घटनाको स्थलमा आएका छौँ। खास गरी उहाँ बोल्न सक्नुहुँदैन, हातको इसाराले मात्रै उहाँले त्यो कुराहरू दिइरहनु भएको छ।
धक्का लगाइदियो, पुलिस सब बचाएर हात पक्रेर फेरि टुटेर।
खास यो प्लाइवुड हो, यो एउटा काठको फ्याक्ट्री थियो। त्यो स्थानीयवासीले चाहिँ अहिले यो यहाँकै भित्र बस्नेहरूले चाहिँ गाई कुखुरा बाँध्ने काम गरेको देखिएको छ। र खास गरी यो नानी जो बालिकालाई चाहिँ यहीँ नै ल्याएर चाहिँ जो मान्छे फरार थिए ऊ मान्छेले चाहिँ आएर चाहिँ यहाँ आएर चाहिँ उहाँमाथि दुर्व्यवहार गरेको र भन्ने एउटा घटना घटेको छ। र अझ खास के भएको भन्ने विषयमा अझ हामी तपाईँहरूलाई चाहिँ प्रहरी र डाक्टरको रिपोर्ट आइसकेपछि तपाईँहरूलाई हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ। जस्तो अब तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ होइन, अब यस्तो खालको एक त फरार चाहिँ नहुनु पर्ने थियो, फरार भएको कारणले चाहिँ अझ के देख्यो भने शङ्का भइदियो होइन।
त्यही त अझै शङ्का भइरहेछ हो।
को घटना घटिसकेपछि यस्ता व्यक्तिहरूलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ होला लाग्छ तपाईँलाई?
त बलत काट्ने त पुरै काटिदिनुपर्छ त्यस्तो मान्छेहरूलाई त। त्यस्तो मान्छेलाई थोरै राख्ने हो।
यस घटनास्थलमा पनि आउनुभयो, हेर्नु पनि भयो, उसले अलिअलि इसाराले नै बतायो, कस्तो लाग्यो त तपाईँलाई यो घटना हो कि होइन जस्तो लाग्यो, कस्तो के होला जस्तो लाग्यो त तपाईँको भ्यूमा चाहिँ?
अब त्यस्तो हेर्नु अहिले पुरानो घटना त्यो नानीलाई हेर्नु धेरै मलाई त त्यस्तो पनि लागिरहेछ, हुन पनि सक्छ, हुन पनि सक्दैन। त्यो यस्तो अहिले जस्तो भइरहेछ। म त पहिले पनि आएको छैन, उहाँले जानुभयो त्यो भन्नको लागि मैले यस्तो घटनामा चुप्प लाग्नु हुँदैन भनेर भन्नु, अपराधीलाई चाहिँ हाजिर गर्नै पर्छ भनेर हामीलाई त चारैतिर पत्ता लगाउँदैछु। भेटेपछि त हामी त तुरन्तै पक्राउ भइहाल्छ नि, पक्राउै हुँदैन, त्यो कहाँ भागेछ।
जबरजस्ती करणी गरेका ती महतो भने करिब 1.5 महिनादेखि फरार छन्। प्रहरीले पनि उनलाई नखोजेको भन्ने होइन। प्रहरी हरेक दिन उनको घर वरिपरिको निगरानीमा हुने गरेको भए पनि अहिलेसम्म सो क्षेत्रमा उनलाई प्रहरीले फेला पार्न सकेको छैन। फरार व्यक्तिको नाम नेपाल र भारतमा बसोबास गर्ने भएकाले यिनको नाम फरक फरक रहेको स्थानीय बताउँछन्। नेपालमा उनलाई राजकिशोर भनेर चिनिन्छ भने भारतमा सञ्जय राजकर भनेर चिनिँदै आएको छ। युवतीको स्वास्थ्य परीक्षण पनि गरिसकेको छ, तर अहिलेसम्म मेडिकल रिपोर्ट भने आएको छैन। बलात्कारको घटनाबारे अहिले इलाका प्रहरी कार्यालय रानी विराटनगरले हेरिरहेको छ। घटना आफू आउनु पूर्व नै घटेका कारण घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रहरी निरीक्षक इन्द्रबहादुर राणाको भनाइ छ।
हजुर, यो मिति 2075 कार्तिक 2 गतेको घटना थियो र यसमा विराटनगर महानगरपालिका वार्ड नम्बर 16मा भएको वारदात हो र यसमा पीडित 21 वर्षकी हुनुहुन्छ र उहाँको यस सन्दर्भमा हामीले म यस कार्यालयमा कार्यालय प्रमुखको रूपमा आउनुभन्दा अगाडि घटिएको घटना थियो यो। र यसमा यो करणी सम्बन्धी कसुरमा हामीले मुद्दा दर्ता गरेर यसमा थप अनुसन्धान गरिरहेका छौँ र अभियुक्त तथा प्रतिवादी राजकिशोर महतो अहिले फरार हुनुहुन्छ। हामीले उहाँलाई खोज तलास गर्ने क्रममा छौँ हामी र उहाँलाई प्राप्त हुने साथ उहाँलाई हामीले पक्रन सफल हुने साथ उहाँलाई हामी अदालतमा बुझाउँछौँ।
फरार व्यक्तिसँग दोहोरो नागरिकता भएको हुन सक्ने अनुमान गरिएको छ, तर भारत र नेपालको नागरिकता भएको प्रमाण भेटिए थप छुट्टै कारबाही हुन सक्ने प्रहरी निरीक्षक राणाको भनाइ छ।
नेपालको र भारतको दुईतिरकै आइडेन्टिटी कार्ड छ भन्ने सन्दर्भमा यहाँले जुन कुरा निकाल्नुभयो, यस सन्दर्भमा हामीलाई उसको आधिकारिक जानकारी छैन, दुईतिरकै हो भन्ने आधिकारिक जानकारी छैन र यदि त्यस्तो हो भने कुनै प्रमाण पुग्यो भने उसलाई हामीले कृत्यमा दुईतिरकै नागरिकता लिन पाउँदैन। त्यो हिसाबले हामीलाई उसलाई छुट्टै मुद्दा पनि हामीले दर्ता गर्न अवस्था आउन सक्छ।
एउटा व्यक्ति जसले शारीरिक रूपमा अशक्त युवतीमाथि भएको घटनाको बारेमा प्रहरीले चासो देखाएको भए पनि स्थानीय भने यसबारे जानकार छैनन्। घटनाबारे लामो समयपछि सार्वजनिक नहुनु अनि पीडितको तर्फबाट भएको परीक्षण सार्वजनिक नहुनुले अनुसन्धान प्रक्रियाको बारेमा गम्भीर प्रश्न उब्जिएको छ। घटना भएको लामो समय भइसक्दा पनि अभियुक्तलाई प्रहरीले पक्रन नसक्नु दुःखद कुरा हो। प्रहरीले यस्ता प्रकृतिका घटनालाई गम्भीर रूपमा लिएर अभियुक्तलाई चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याउन सक्नुपर्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।